दर्शकवृन्द नमस्कार, श्रीपाटी खुलासामा स्वागत छ। म लोकेन्द्र बोहरा। रवि लामिछाने विरुद्ध डरलाग्दो खेल सहकारी मुद्दामा गरेका छन्। कसैले पनि सोच्नै नसक्ने डरलाग्दो खेल रवि लामिछाने फसाउनमा लागि परिरहेका छन्। यस विषयमा पनि विशेष चर्चा गर्नेछौँ। यो सँगै हामी जिबी राईको पनि खुलासा आएको छ। जिबी राईलाई पनि माओवादीका नेताहरूले सुरक्षा दिइरहेको भन्ने खुलासा आएको छ। डरलाग्दो खुलासा छ, यो विषय पनि चर्चा रहनेछ। यो सँगै आरजु राणा देउवाले पनि आइजिपी बनाइदिन्छु भन्दै 7 करोड रुपियाँ मागेको भन्ने खबर पनि सार्वजनिक गरेको छ। यो विषय पनि प्रस्तुत रहनेछ। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीले आज संसदीय समितिको सभापतिहरूको विभिन्न फ्याकल्टीहरूमा सभापतिहरूको उम्मेद्वारको नाम टुङ्गो लगाएको छ। आखिर को को भएका छन्, आखिर के के कुन कुन फ्याकल्टीमा कुन कुन नेताहरू सभापति भएका छन्, यस विषयमा पनि विशेष चर्चा गर्नेछौँ। आउनु जसबिन यिनै विषयमा चर्चा परिचर्चा र बहस गरौँ। हो दर्शकवृन्द, रवि लामिछाने विरुद्ध सहकारीको मुद्दामा यस्तोसम्म डरलाग्दै काम भएको छ कि कसैले पनि खोल्नै सक्दैन। यस्तोमा भएको छ कि रवि लामिछानेलाई सहकारीमा फसाउनको लागि न्यायाधीश वकिलदेखि सबैले थाहा छ, तर पनि बोल्न सक्दैनन्। उनी बोल्नमा डराउँछन्। ठुलै शक्तिको हातबाट रवि लामिछानेलाई फसाउनमा एकदमै नियोजित पूर्व ढङ्गले गगन थापादेखि त्यति बेला कि परराष्ट्र मन्त्री आरजु राणा, प्रचण्ड माओवादीका प्रचण्ड केपी ओली शर्मा देउबा समेतले यिनीहरूले योजनाबद्ध तरिकाले रविलाई फसाएको स्पष्ट देखिन्छ। रवि लामिछानेको अहिले यो डरलाग्दो कुरा सुन्दा पनि आँगै जिरिङ्ग हुन्छ दर्शकवृन्द। आखिर कसरी फसाउन खोजेका होलान्? कुनै प्रमाण छैन, प्रमाण भेटिएको छैन। प्रमाण नभेटिँदा पनि रवि लामिछाने बारम्बार फसाइएको छ। यो त नौलो कुरा हो दर्शकवृन्द। जिबी राई माओवादीको कब्जामा छन् यति बेला, कब्जामा भन्दा पनि सुरक्षामा छन्। माओवादीले सुरक्षा दिइरहेको छ जिबी राईलाई भन्ने खबर आएको छ। अहिले सामाजिक सञ्जालहरूमा विभिन्न समाचार माध्यमहरूमा के आएको छ भने माओवादीका नेताहरूले, शीर्ष शीर्ष नेताहरूले, ठुला ठुला नेताहरूले, टाउकीहरूले अहिले जिबी राईलाई सुरक्षामा राखिरहेका छन्। जिबी राईलाई लुकाउने मान्छे नै माओवादीका शीर्ष नेता हुन् भन्ने समाचारहरू प्रकाशित भइरहेका छन्। तर आधिकारिक रूपमा अलिक खुल्न बाँकी नै छ। यसको अनुसन्धान गरिरहेका छन् गृहमन्त्री सुदन गुरुङ। गृहमन्त्री सुदन गुरुङलाई पनि जिबी राई कहिले पक्राउ हुन्छन् गृहमन्त्रीज्यू भन्दाखेरि गृहमन्त्रीले पनि हामी अनुसन्धान गर्दैछौँ, आउन् पक्कै पनि पक्राउ गर्छौँ भन्ने कुरा गरिसकेका छन्। यसोतय गृह मन्त्रालय पनि मन्त्रीले पनि यसमा धेरै चासो दिएर उनको अनुसन्धान प्रक्रिया पनि अगाडि बढिसकेको कुरा आइसकेको छ। उनी गरिसकेका छन् भित्रभित्रै कुरा, आधिकारिक रूपमा नआए पनि भित्रभित्रै तरिकाले उनले अनुसन्धान गर्न थालिसकेका छन्। गोप्य रिसर्चहरू, गोप्य अनुसन्धानहरू गरिरहेका छन् यति बेला। यति बेला यही बिचमा चाहिँ नयाँ सरकार बने लगत्तै जिबी राईलाई पक्राउ कहिले गरिन्छ, सहकारी ठगीका मुख्य नायक भनेका जिबी राईलाई कहिले कहिले पक्राउ गरिन्छ, जनताले कहिले आफ्ना बचत फिर्ता पाउँछन् भन्ने चासो लागिरहेको थियो भने अब जिबी राईको अलिकति खुलासा भइसकेको छ। उनी माओवादीका शीर्ष नेताहरूको सुरक्षामा बसिरहेका छन्। उनलाई लुकाउने मान्छे नै माओवादीका ठुला नेता हुन् भन्ने कुरा आइसकेको छ भने को नेता हुन् अहिलेसम्म खुल्नमा आएको छैन। यस विषयमा हामी विशेष कुरा रिसर्च गरेर, खोज तलास गरेर, अनुसन्धान गरेर हामी पनि प्रस्तुत गर्नेछौँ। यो सँगै तस्बिर यति बेला आरजु राणाले आइजिपी बनाइदिन्छु भन्दै 7 करोड रुपियाँ मागेको खुलासा छ। आरजु राणा त्यति बेला परराष्ट्र मन्त्री थिइन्, उनको श्रीमानको सरकार थियो, देउबाको सरकार थियो र एमालेको सरकार थियो, माओवादीको सरकार थियो। यी तिनै ठुला टाउके नेताहरू मिलेर सरकार बनाउँथे, फेरबदल गर्थे। आइजिपीबाट बढुवा सरुवा गर्दा पनि धेरैले घुस लिने परम्परा थियो त्यति बेला। अहिले घटाउनु पर्छ, घटाउँछन् भन्ने पनि हामीलाई लागिरहेको छ। त्यति बेला आरजु राणा परराष्ट्र मन्त्री भएका बेला उनले आइजिपी बनाइदिन्छु भन्दै 7 करोड रुपियाँको माग गरेको खुल्नमा आएको छ। रासोपाका नेता विश्वराज पोखरेलले खुलासा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका विश्वराज पोखरेल पूर्व प्रहरी पनि हुन्, नेपाल प्रहरी पनि हुन् र उनलाई आइजिपी बनाइदिन्छु भन्दै स्वयं आरजुले विश्वराज पोखरेललाई 7 करोड दिनुहोस्, तपाईँलाई म आइजिपी बनाइदिन्छु भन्दै उनले प्रस्ताव राखिसकेपछि विश्वराज पोखरेलले भनेका छन् कि मलाई त्यस्तो नाथे, त्यस्तो पैसा दिएर मलाई आइजिपी हुनु छैन, मलाई घुस दिएर आइजिपी हुनु छैन। प्रहरी जस्तो संवेदनशील अङ्गलाई त्यसरी घुस दिएर बढुवा सरुवा गर्नुहुन्छ भने म गर्दैन, म जे छु त्यहीमा ठिक छु भन्दै ठाडो अस्वीकार गरेको भन्ने खुल्नमा आएको छ। यस्तो कुरा कसले बाहिर ल्याएको हो भने जसलाई आइजिपी बनाइदिन्छु भन्दै 7 करोड मागिरहेका थिइन् आरजु राणाले, त्यही व्यक्ति, त्यही नेता विश्वराज पोखरेलले सार्वजनिक गरेका छन् एक मिडियासँग अन्तर्वार्ता दिँदै। हेर्नुहोस् त, यतिसम्मको घटिया सोच रहेछ आरजु राणाको भन्ने कुरा आइसकेको छ। देउवा आफ्नो श्रीमान देउबा ओली दुई तिहाई दम्म घमण्ड देखाउँथे पहिला। एमाले, काङ्ग्रेस, माओवादीहरू आफ्नै पालो पालो गरी टाउकीहरू मिलिजुली खान्थे सबै। तर अहिले भने हेर्नुहोस् त, यस्ता यस्ता यिनीहरूका अहिले काला करतुतहरू खोलिरहेका छन्। एक एक गरेर यिनीहरूको काला करतुत खोलिनेवाला छन्। 2046 साल यताका सबै सम्पत्ति शुद्धिकरण गरिनेछ। ठुला ठुला नेताहरूका, ठुल्ठुला कर्मचारीहरूका, अहिले त कर्मचारीहरू पनि हाम्रो सम्पत्ति छानबिन गर्छन् भनेर पदबाटै राजीनामा दिएर भागिरहेका छन् भन्ने कुरा पनि बाहिर आइरहेको छ। हेर्नुहोस् त, आफ्नो पदको चिन्ता छैन, यतिका वर्षसम्म भ्रष्टाचार गरेका पैसाहरूलाई जोगाउनको लागि र आफू जेल जान जोगिनको लागि ठुला ठुला कर्मचारीहरू त अहिले आफू जोगिनको लागि राजीनामा दिएर प्राम्मै उनी घरमा बसिरहेका छन्। आफू जोगिला भन्ने सोचेका छन् यिनीहरूले। सबैको एक एक गरी हिसाब किताब बाँकी नै हुन्छ। र अहिलेको सरकारलाई पनि के भनेको छ भने रवि लामिछानेले आज अहिलेको सरकारलाई पनि हामी अनुसन्धान गर्छौँ, सम्पत्ति छानबिन गर्छौँ। 2046 सालदेखि यताका 2042 हुँदै 42 होइन 82 83सम्मका सबै नेताहरूको सम्पत्ति हामी छानबिन गर्छौँ भन्दै रवि लामिछानेले भनिरहेका छन्। यो सँगै दर्शकवृन्द, यति बेला सहकारी ठगीका मुख्य नायकीको विषय कुरा कुराकानी गरौँ। सहकारी मुद्दामा रवि लामिछानेलाई फसाउनमा निकै ठुलो ग्रान्ड डिजाइन बनाएको थियो दर्शकवृन्द। यति बेला यस्तो ग्रान्ड डिजाइन बनाएको थियो कि जब रवि लामिछानेलाई राजनीतिमा छिर्नुभन्दा अगाडि पनि बुढा सैनी काण्डमा, पत्रकारको हत्या गरेको काण्डमा रवि लामिछानेलाई जुन बेला चितवनमा प्रहरी कार्यालयमा राखिएको थियो धेरै दिनसम्म र धेरै जनताले त्यहाँ विरोध पनि गरेको थियो र रवि लामिछाने पक्षमा आवाज पनि उठाएका थिए। र यो आवाज उठाउँदै गर्दाखेरि रवि लामिछाने को हुन् र के हुन्, जनताका लागि के हुन्, कस्ता छन् भन्ने कुरा चाहिँ त्यति बेला नै बुझिएको कुरा हो। रवि लामिछानेका पछाडि के कुन शक्ति लागिरहेको छ भन्ने कुरा त्यति बेला नै थाहा भएको हो। तर रवि लामिछानेले ग्यालेक्सी 4K टेलिभिजनमा 15% सेयर दिने र 4-5 लाख रुपियाँ तलब, मासिक तलब दिने सम्झौतामा उनी त्यहाँ ग्यालेक्सी 4K टेलिभिजनमा आएका हुन् भन्ने कुरा सार्वजनिक भएको छ। र अन्त्य केही पनि होइन, टेलिभिजन छोड्दाखेरि चाहिँ राजनीतिमा लाग्नुभन्दा अगाडि चाहिँ सबै सेयर पनि जिबी राईकै नाममा, टेलिभिजनकै नाममा राखेर उनी बाहिर आएको भन्ने पनि खुलासा भएको छ। यो सँगै दर्शकवृन्द, रवि लामिछाने फसाउनको लागि तत्कालीन यसभन्दा अगाडिका पूर्व महामन्त्री काङ्ग्रेसका गगन थापा, सभापति, पूर्व सभापति भनौँ शेरबहादुर देउबा, उनकी पत्नी आर्जुना देउबा र हुँदा हुँदा केपी शर्मा ओली पनि यिनी सबै मिलेर रविलाई फसाउनमा मरितुल्य भएका रहेछन्। जब रवि लामिछाने सहकारीको मुद्दामा पक्राउ परे, तब पक्राउ पर्ने बेला उनी पोखरा अदालतले जब रवि लामिछानेलाई थुनामा राख्ने आदेश दियो, त्यति बेला एउटा इमेलको पनि चर्चा छ दर्शक। जिबी राईले त्यो इमेल यी नेताहरूले जिबी राईले इमेल पठाएको भन्ने पनि खुल्नमा आएको छ। त्यो इमेलको चर्चा अहिले मिडियाहरूमा चर्चाको विषय बनिरहेको छ। विशेष विशेष मिडियाहरूले र आशा लाग्दा मिडियाहरूले चाहिँ हालिरहेका छन्। अहिले चाहिँ त्यो इमेलको चर्चा पनि भएको रहेछ। हेर्नुहोस् त, त्यो इमेल के थियो भने त्यो इमेलमा रवि लामिछाने अब प्रपक्षका लागि थुनामा गइसके, अब हामी सेफ छौँ है, रवि लामिछाने जेलमा कोचियो भने रवि लामिछाने सबै सहकारी ठगको ट्याक्स चाहिँ रविलाई दियौँ र अपराधी बनाए घोषित गरिसक्यो भने जिबी राई बच्छन् र जिबी राई बच्नुको सबै ठुला टाउकी नेताहरू बच्छन्। जिबी राई बचे भने सबै ठुला टाउकी नेता बच्छन्। जिबी राई यदि बचेनन् र जिबी राई कारवाहीको कटघेरामा आए भने ठुला टाउकी नेताहरू कोही पनि बच्दैनन्। सबैको पोल खुलिनेवाला छ। कसैलाई पनि जिबी राई रोक्दैनन्। पछि जिबी राईको हातबाट सबै एक एक गरी सबै नेताहरूको, ठुला टाउके नेताहरूको पोल खुल्नेवाला छ। किनभने जिबी राईको कनेक्सन ससाना मात्र होइन दर्शकवृन्द, ठुला ठुला टाउकेसँग छ, गगन थापासँग छ, शेरबहादुर देउवासँग छ, आरजु राणासँग छ, केपी शर्मा ओलीसँग छ, वर्षमान पुनसँग छ, सबैसँग जिबी राईको कनेक्सन छ दर्शक। त्यही भएको हुनाले यो कनेक्सनले कति बेला डिस्कनेक्सन गर्छ भन्ने कुरा पनि लागिरहेको छ। यो कनेक्सन हुँदा हुँदै पनि यिनीहरूको बिचमा फाट कहिले आउँछ भन्ने कुरा अझैसम्म खुल्नमा आएको छैन। यो सँगै दर्शकवृन्द, हामीले विशेष चर्चा गऱ्यौँ, रवि लामिछानेको विषयमा चर्चा गऱ्यौँ, आरजु राणाको विषयमा चर्चा गऱ्यौँ भने यो सँगै अर्को प्रसङ्ग पनि हामी जोड्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आज बैठक बसालेको थियो। त्यो बैठकमा संसदीय समितिका सभापतिहरूको उम्मेदवारहरू चयन गरेको थियो। आज टुङ्गो लगाएको थियो उम्मेदवारको र आखिर को को भएका छन् यो विषयमा हामी चर्चा गर्नेछौँ। 16वटा विषयमा चाहिँ विभिन्न विषयमा विशेषज्ञहरूलाई सभापति बनाएको छ, टुङ्गो लगाएको छ उम्मेदवारको। र यो विभिन्न फ्याकल्टीमा संसदीय संसदको अन्तर्गत 16वटा संसदीय विभागको समितिमा विभिन्न विज्ञ मान्छेहरूलाई त्यो फ्याकल्टीमा विज्ञ विज्ञ मान्छेहरूलाई त्यही फ्याकल्टीको सभापति बनाएको छ। यस बिचमा को को भएका छन् भन्ने कुरा पनि चर्चा गरौँ। दर्शकवृन्द, पहिलो नम्बरमा एकमा कानुन तथा न्याय मानव अधिकार समितिमा समीक्षा बास्कोटा बनेकी छिन् सभापतिको उम्मेदवारमा र दोस्रोमा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा अशोक कुमार चौधरी बनेका छन् र पूर्वाधार विकास समितिमा आशिष गजुरेल बनेका छन् र महिला तथा सामाजिक मामिला समितिमा आकृति अस्ति बनेकी छिन्। राज्य व्यवस्था तथा सुशासन समितिमा हरि ढकाल बनेका छन्। हुन त हरि ढकालले पनि राज्य व्यवस्था र सुशासन समितिमा धेरै बोल्दै आइरहेका हुन्। हरि ढकाल भनेदेखि समय पुगेन हजुर, समय भन्दा पनि त्यो सङ्ख्या पुगेन भन्दै जुन चर्चाको शिखरमा आएका थिए र विषयमा भ्रष्टाचारका विषयमाहरू, राज्य व्यवस्थापनका विषयमाहरू, सुशासनका विषयमाहरू हरि ढकाल बोलिरहने व्यक्ति हुन् र यो विज्ञका अनुसारमा यो राखिएको छ। सार्वजनिक लेखा समितिमा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस रहेको छ र संसदीय सुनाइमा बोध नारायण श्रेष्ठ रहेका छन् र उद्योग वाणिज्य तथा श्रम तथा उपभोग हित समितिमा रहबर अन्सारी रहेका छन् र यसै गरी राज्यका निर्देशन सिद्धान्त तथा नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कनमा गणेश कार्की रहेका छन् र अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा सुम्रिमा उदास रहेकी छिन् भने अर्थ समितिमा कृष्णहरि बुढाथोकी रहेका छन्। यो सँगै दर्शकवृन्द हामी चर्चा गरौँ विशेष कुरा। राष्ट्रिय स्वतन्त्र पार्टीले लेभी तोकेको छ। आफ्ना पार्टीभित्रका लेभी कसले कति लेभी तिर्ने, कसले कति तिर्ने, सबै पार्टीभित्र भएका सांसदहरूले, सचिवहरूले, मन्त्रीहरूको लेभी तोकिएको छ। आखिर कसले कति लेभी तिर्नुपर्छ भन्ने कुरा पनि म तपाईँलाई सार्वजनिक गर्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूका लागि 16,500 रुपियाँ लेभी तोकिएको छ। मन्त्रीहरूका लागि 18,000 लेभी तोकिएको छ भने तिनीहरूका स्वकीय सचिव, जुन सांसदका स्वकीय सचिव अझ फिर्ता आएको छ, त्यो स्वकीय सचिवले पनि 2,000 रुपियाँ लेभी तोकिएको छ। लेभी भन्नाले पार्टीको फन्डमा जाने हो, पार्टीको खातामा जाने हो, राष्ट्रिय स्वतन्त्र पार्टीको खातामा जाने हो, त्यो संस्थाको खातामा जाने हो। त्यही भएको हुनाले त्यही लेभीबाट चल्छ। यो सँगै दर्शकवृन्द हामी चर्चा गरौँ अन्तिममा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक र सचेतक चयन भएका छन् र बिहिबार आज संसदीय दलको बैठकमा प्रमुख सचेतकहरूमा कविन्द्र बुर्लाकोटी चयन भएका छन् भने त्यस्तै पार्टीका सचेतकका रूपमा प्रकाश चन्द्र परियार र कान्ति शिखा धिताललाई चयन गरिएको छ। यो सँगै दर्शकवृन्द एमाले र नेकपाका सांसदहरूका लागि लेखा समिति सभापतिमा काङ्ग्रेसले सघाउने भएको छ। जुन सरकारको लेखा समिति छ त्यो लेखा समितिमा सभापति काङ्ग्रेस, सभापतिका रूपमा काङ्ग्रेसले पार्टीले नै सघाउने भएको छ भनेर सार्वजनिक भएका छन्। दर्शकवृन्द हामी विशेष कुरा कुराकानी गरौँ। अहिले दाइजो प्रथाको निकै विरोध पनि भइरहेको छ। मधेसमा दाइजो प्रथा, यदि दाइजो नदिएको खण्डमा छोरीहरूलाई विवाहमै नै, विवाह भएकै दिन नै उनको छोरीलाई छोड्ने, उनको छोरीलाई म विवाह नै गर्दैन भन्ने, तपाईँको छोरी फिर्ता लग्नुहोस् भन्ने गरेका छन्। यस्तो दुःख कष्टलाई अब अन्त्य गर्नको लागि उपसभामुख रुबी कुमारी ठाकुरले भनेकी छिन् कि यो दाइजो प्रथाको अन्त्य हुनुपर्छ, दाइजो प्रथाको अन्त्य गर्नुपर्छ। मधेस प्रदेशमा धेरैले दाइजो प्रथा यदि दाइजो दिन नसकेर आफ्नो छोरीको घरबार विहीन बनाउनु पर्ने र छोरीलाई अझ फिर्ता ल्याउनु पर्ने र छोरीलाई विवाहकै दिनमा नै उनको जोसँग विवाह भइरहेको छ उनीहरूले विवाह गर्न नमान्ने जस्ता र दाइजो दिन को लागि आफ्नो छोरीको दाइजो दिनको लागि आफ्नो घर सम्पत्ति बेचेर भए पनि दाइजो दिने, ऋण गाडेर पनि दाइजो दिने प्रथाको हामी अन्त्य गर्न चाहन्छौँ भन्दै रुबी कुमारी ठाकुरले भनेका छन्। हुन त हाम्रो देशमा दाइजो दिनु र लिनु दुवै गलत हो, मानहानि हो, मानहानि त नभनौँ, यो दुवै गलत हो, कानुनमा विपरीत हो। हेर्नुहोस् त, दाइजो दिनु र लिनु गलत हो र भ्रष्टाचार गर्नु र लिनु गलत हो, घुस दिनु र लिनु पनि गलत हो, दुवै दोषी हुन्, यिनीहरूलाई कारवाही गर्नुपर्छ। अबदेखि कसैले पनि कसैको घरबाट पनि छोरी ल्याउँदाखेरि दाइजो प्रथाले हामी हटाउँ। दाइजो लिनु र दिनु गलत हो। यो दाइजो प्रथाले धेरैको घर अहिलेसम्म उजाडिएको छ, धेरैले दाइजो दिन नसकेको अवस्थामा धेरैले अहिले पीडा दुःख पाउनु परेको छ। सम्भवतः छोरीको घरबाट धेरैले पनि दुःख पाउने गरेको छ। यस दाइजो प्रथा दिनु र लिनु गलत हो। यो दाइजो प्रथालाई हामी अन्त्य गरौँ। सबैले, यो सरकारले पनि यो दाइजो प्रथा लिने र दिनेलाई दुवैले कारवाहीको व्यवस्था गरोस् भन्दै आजको श्रृङ्खलाबाट म छुटिन्छु। आजको श्रृङ्खलामा हामीले विशेष चर्चा गऱ्यौँ, रवि लामिछाने विरुद्ध यस्तो चाल खेलिरहेका थिए सहकारी ठगीको विषयमा भन्ने विषयमा चर्चा गऱ्यौँ र जिबी राईले माओवादीका ठुला शीर्ष नेताहरूले संरक्षण गरिरहेका छन् भन्ने विषयमा चर्चा गऱ्यौँ। आरजु राणा देउवाले विश्वराज पोखरेललाई आइजी बनाइदिन्छु भन्दै 7 करोड रुपियाँ माग गरेकी थिइन्, उनले ठाडै अस्वीकार गरेको विषयपछि चर्चा गऱ्यौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको समितिबाट विभिन्न फ्याकल्टीहरूमा विभिन्न विधाहरूमा सभापति चयन गरेको छ, यस विषयमा पनि चर्चा गऱ्यौँ। हामी थप अपडेट लिएर र आजका छुटेका विषयहरूमा पूर्णतया यस विषयमा अनुसन्धान थप रिसर्च गरेर हामी ल्याउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा। हवस्, नमस्कार, जय नेपाल।